हामी आज रमाइलो यात्रामा निस्कँदैछौँ। पोखरा नजिकैको कोरी होइन, कालिन्चोकको कुरी गाउँ अह त्यो पनि होइन। यो हो धादिङ जिल्ला खनियाबास गाउँपालिका वडा नम्बर 3 मा पर्ने सुन्दर गाउँ कुरी। जसरी कुनै उचाइमा पुग्न फेदबाटै प्रारम्भ हुन्छ, त्यसैगरी हाम्रो यात्रा पनि दार्खा गाउँको न्यानो फेदबाट प्रारम्भ भई उचाइतिर उड्दै जान्छ। दार्खा बेसीबाट चालेका पाइला माथि चढ्दै जाँदा भौतिक उचाइमा मात्र होइन, मनका गहिराई पनि नापिरह्यो। Hello guys, good morning.
Good morning.
Hello madam, how are you?
हामी ठिकै छौँ।
कता जान लाग्नुभयो त म्याडम?
अब हामी अब घुमे छैन, अब यतैको भएर पनि कुरी ब्रिचेत हुँदै आज के के देखिन्छ हेर्दै घुमेर आउने।
हामी चारजनाबाट अब यो सुरु भएको यात्रा अब कतिजना जोडिनुहुन्छ हेर्दै जाने हो नि त।
ओके हो त।
आज चाहिँ हामी यो साबिक दार्खा गाविसको कुरी गाउँको ल्याप्चे कुण्ड बिजुली युङमालाई हेरेर कुरी गाउँ घुमेर अनि भ्यायो भने बिर्चेत उक्लेर छङ्गम गुम्बा हुँदै फेरि दार्खा फेरि आउने कार्यक्रम छ। हेरौँ र तपाईँहरूलाई पनि देखाउँदै लानेछौँ। अब गणेश हिमालको दर्शन पाइयो। देख।
एक घन्टा नि बढी भयो। ए ल फेरि बोलाउ। मम्मी अनि सुन्दरी दिदी भन्नुपर्छ, नभए को मम्मी बोलाइ थाहै हुँदैन।
यति मुनि
यहाँ मुनि के यो झम्मा यो निलो चाहिँ अब त्यो मेरो सासूको घर भयो, तल के त्यो
अनि सुन्छ त यता, सुन्छ त त्यतासम्म।
अब सुन्नु पर्ने हो। नदौडिनु
हामी चाहिँ कुरी जाँदै यता बाटो रोडैबाट यता अफ रोडतिर हुँदै
ल ल वर्ष उता माथि खिचौँ राम्रो बाटो।
अनि बिहान हिँडेको त राम्रो हो, 12 बजे सबै प्रभु ठिक नि।
हुँदैन नि त, हो।
साह्रै
अब कार्यक्रममा
कति राम्रो।
ल या मैले
गाइराई कलामा जे ल निमा ल मेमे बङ्बा
मेमे मेमे ल जे खाना जेम
न्याङलाओ न्याङलाओ मुजु मेजम ला मुजु
छ क्या सबै।
ल है आनम जे जुजु मेमे मी गएर जे घन्टी नो होला धोब्लो नि उहाँ याको ओए
चे बुजु घरङ जाङी फ्युबा कुरी कुरी फ्युबा पेन्ने याङी मानवा सुइ जे मर्ज जाङी गाइरा ठोल मुजु तमा
कै आनम फ्यु पनि भए पहिला हिन तिम उहाँ
हो
ला उहाँ न चु गइरहे टोल र ओइरोमा या
चला जे पङ्जेन बुजु होला सेङनी बनि मा तो।
त्यो जहाँ पनि त्यही हो छोरी। सक्पा गाउँको भ्यू पोइन्ट।
आफ्नो धुनबारे आफ्नो धुनबारे ल आज
ल
रम्बा चौचु जिन्दाबाद।
डाँडा मुनि यहाँबाट त्यो माथि घोरघुम गयो भने
Oh my god, garden, garden,
मलाई के तपाईँलाई
garden, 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 garden. नमस्ते, तपाईँलाई कस्तो लागिरहेछ?
नमस्ते हजुर। कुरी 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 trek.
We are heading to Kuri गाउँ।
लस्सो ह्याबुला, हजुरलाई कस्तो लागिरहेछ यो यात्रा?
प्लस मलाई एकदमै रमाइलो भइरहेछ, उकालो छ, चढ्दैछौँ।
यसो यो ठाउँको बारेमा दुई शब्द राखिदिनुहोस् त।
ठाउँको नामै थाहा छैन, यो ठाउँलाई त के भन्छ भने
यसो भ्यू मात्रै हेरेर भन्नु न, नाम भन्नु पर्दैन।
यो हरियाली झाडी बाटो गाह्रो छ, हिँड्नलाई गाह्रो भयो, र पनि रमाइलो भइरहेछ।
यो बाटोलाई चाहिँ तपाईँ कस्तो रेटिङ दिनुहुन्छ त?
यो बाटो 10मा 6-7 बाटो राम्रै छ। अब हामी हिँड्ने बानी नभएर होला, हिँड्ने बानी छैन, त्यही भएर अलिक गाह्रो भएको हो। हिँड्दै हिँड्दै डेस्टिनेसनमा पुगिन्छ भन्ने आश छ। अब आउन चाहिँ एउटै टोली आयो, हिँड्दा हिँड्दै अहिले चाहिँ 3-4वटा भइसक्यो। अनि हामी चाहिँ लास्टमा बस्ने टोली।
आउनु आउनु, बिस्तारै आउनु। Practice makes man perfect. My god, wow, finally हामी जे हेर्न आएको थियो त्यो देख्यौ। कुरी जाने चाहिँ हाम्रो साइड क्वेस्ट हो, मेन क्वेस्ट चाहिँ अब हिमाल हेर्ने नै हो, गणेश हिमाल। क्यामेरामा अझै पनि राम्रोसँग आएन होला यो गणेश हिमालको सुन्दरता।
प्रब्लम होइन।
मासु त खाने नखाने मासु कोसो मात्रै छ।
मिठो। हिँड्नुपर्छ नि,
मलाई
सानो सिन्जी भेन्डा बोक्नु तब्लो।
च्याबी आइमा आइमा त च्याबी मुहार आइमा भागमे।
सबै पलामा तैरे हो ससम नागरोमा फसल जे टाइबा याङ भिरो।
कस्तो देखिन्छ गाउँ थाहा छैन होला।
ए आमा जमे।
कुरो फ्याला खबर दा।
मम खन्जे नम खबल छि
ओ येनम के तो रे।
छोरी सेबल ल।
छोरी निगी बेले रे।
उहाँ क्यामेराम्यान गणेश हिमाललाई नजिकबाट निहाल्दै हुनुहुन्छ। गणेश हिमाल र क्यामेराम्यान को दूरी बिचमा कुरी गाउँ।
धादिङ जिल्ला खनियावास गाउँपालिका वाडा नम्बर 3 कुरी गाउँ हो यो। साबिकको दार्खा गाविस वाडा नम्बर 4।
हरियाली डाँडाकाँडा, निलो आकाश र पखेटा फिजाएर उडिरहेका पुतलीझैँ हाम्रो मन र मुटु पनि फुरुङ्ग परेको छ। त्यहाँको मिठो हावा, गाउँका सरल मान्छे अनि पर पर देखिने हिमालका मुस्कान, यी सबैले आजको यात्रा अझै मनमोहक बनाइदिएका छन्। हामी केवल ठाउँ हेर्न होइन, एउटा अनुभूति बटुल्न र कुरी गाउँको सेरोफेरोमा रहेको ल्याक्चे कुण्ड, मन्नाङ, बिजुली युङ्बा र तर्जिपङको जीवन्त मिठास महसुस गर्न आतुर थियौँ। खनियावास गाउँपालिका 3 मा अवस्थित कुरी गाउँ बाक्लो घना बस्ती एकै ठाउँमा बसेको तर मनभरि फैलिएको गाउँ हो। यस गाउँमा प्रकृतिले आफ्नो रङ र सुगन्ध उदारतापूर्वक छरेको छ। चारैतिर हरियालीको ओछ्यान अनि बीचमा मानवीय आत्मीयताले तातिएको बसोबास, यिनैले कुरीलाई विशेष बनाएको छ। ल्याक्चे कुण्डको हरियो मोहनी, ऐतिहासिक मन्नाङको ओजपूर्ण उपस्थिति अनि टाढाबाट आउने गणेश हिमालको चिसो बतास, यी सबैले कुरीलाई एउटा जीवन्त चित्रझैँ चम्काएका छन्। बिहानको सुनौलो घाममा गाउँ झन उज्यालो देखिन्छ। साँझपख कुहिरोमा लपेटिँदा कविता बनेर मनमा बस्छ। कुरी केवल एउटा गाउँ होइन, यो प्रकृतिको हृदयमा लेखिएको एउटा शान्त कविता हो, जहाँ हावा गुनगुनाउँछ, गणेश हिमाल हाँस्छ, पाखाहरू मुस्कुराउँछन् र मन आफै हराउँछ।
ठोल खो बा ठोल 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 ठोल
मान्छे।
अरपच नदी मेरो हिदमको।
सबै फुलै फुल लाएर अनि नदेख्ने रहेछ कि पोखरा।
Line by line.
अब माथि डाँडामा तर्जी
अब हामी डाँडामा तर्जी तर्जी तर्जी
तर्जी अब तर्जी जाने रे।
हेलो।
के हो हजुरआमा,
हिँड्न सक्नु पर्यो नि,
के फोहोर उलै लगाइदियो हो?
माथि हेऱ्यो भने यस्तो त नगर्नु न।
कस्तो लाग्यो त?
राम्रो
राम्रो छ भिजिट?
उकालो लाग्यो,
एकदम रमाइलो,
एकदम रमाइलो।
थाक्यो भन, रमाइलो, धेरै रमाइलो,
रमाइलो?
यति धेरै
कस्तो लाग्यो त?
धेरै रमाइलो,
एकदम रमाइलो,
राम्रो,
कस्तो लाग्यो भिडियो?
मजा आयो,
ठाउँ मजा आयो?
खुसी लाग्यो भन तिमीलाई।
कस्तो लाग्यो त म्याडम?
कस्तो लाग्यो? बेसर रमाइलो लाग्यो।
रमाइलो,
अहिलेसम्मको हिँडेको होइन, त्यसमा सबभन्दा थकाइ लाग्ने चाहिँ यही उकालो है।
धेरै रमाइलो, थकाइ लाग्यो यो उकालोमा धेरै।
2 मिनटको उकालो नै
ल ल अब तर्जी होइन त?
तर्जी अब
ल तर्जी, ल ल ल अँ
1 बजिसक्यो होइन? पुग्छ, हिँड्नु हिँड्नु 2 बजे पुग्छ। चलो खाजाहरू पोको पारौँ, खाजा के के लिने हो अहिले?
ल ल ल त्यहाँ नि त। तिम्रो नाम के हो?
अब सबै उ त्यहाँ माथि पङमा बसेर सबैले परिचय दिनुपर्छ कि।
ल
हो, त्यो बेलामा चाहिँ परिचय दिने।
अङ्कितामा
गुड। ल कस्तो लाग्यो त यहाँसम्मको यात्रा?
राम्रै लाग्यो,
रमाइलो दाजी?
रमाइलो भयो।
अब फर्किने,
अब फर्किने, अब
नानी सुत्यो रे।
माथि नजाने?
नानी सुत्यो, अब जाने नजाने, नानी सुत्यो, अब घर जाने।
घर जाने
अँ भने ए एकचोटि त हो नि, अब कहिले आउने हो र होइन? आउनु त आउने, तर यसरी यो ग्रुपमा यसरी चाहिँ आइँदैन।
ग्रुपमा त्यही त नि, अब फेरि फेरि को आइरहन्छ त घरिघरि।
कुरा चाहिँ यही हो।
यही कुरा खाएर त मान्छे हिँड्न नसकिरहेको बेलामा।
अनि हामी अलिअलि भने भेट्टा खाने पहिलाको है।
कता?
होइन, फोटो खिच्नु भयो अहिले चाहिँ।
मिठो।
यहाँ हेर्न तल हेर्दै अब पुगा भए
हिँड्दै हिँड्दैन अनि हिँड्नु भने हिँड्दै हिँड्दैन खुट्टाले। अनि
एकबार पात
पाइपमा लिएको आइपुग्यो।
के भयो
आइपुग्यो, एकछिन हो कि यही हो।
एकछिन मात्र। ए पुगिसक्यो, आइपुगिसक्यो,
त्यसो गरेर हामीलाई भयो 2 घन्टा नि हिँडाउने।
यहीँ रहेछ। फिल्मतिर देखाउँछु।
रुखले सास फेरि जाँदैछ अरे। ल यस्तो जन्ममा नआएको ठाउँमा आइपुग्यो।
आइपुग्यो।
नआए अझ फर्किहाल्थ्यो है।
अनि
मान्छेहरू ए गाउँ।
बाटो जताबाट आए नि हुन्छ।
आफ्नै ढङ्गले
गाडी गाडी रे।
क्या मिठो,
अन्धकार दिउँसै अन्ध अँधेरो भयो त।
क्या मिठो,
क्या मिठो, मिठो उकालो रहेछ।
आवाज आयो त, आवाज आहा फेरि
बाटो न्यू प्रकारको रहेछ।
5 स्टार होटलको बाइक।
दुःख पायो मङ्गलले आफ्नो
स्वर्ग जाने बाटैमा पुऱ्याउला
वनमा न्याउली
कहिले पुग्दैन। न्याउली भन्दा नि बढी भयो।
Yo guys, what's up? What is this?
Closer, closer.
Bengan.
No, no, ए यो हो पलङ
के हो यो?
भनेको बेरी बेरी मेसा पलङ भन्छ हाम्रो।
अब यो खासै मिठो त हुँदैन रहेछ हौ।
मिठै छ, कालो खाले र रातो खाले हुन्छ, यो चाहिँ कालो
धेरै मिठो छ नि।
त्यस्तो बनाएको रहेछ है। सामना टेस्ट गर्ने हो।
ल बिग्रेर खाऊ।
पानीको तिर्खा धेरै मेट्छ यसले
है।
ओ खानु पर्ने कुनै आनी म खान्छु अब।
ए कोही त मिठै हुँदो रहेछ।
हाम्रो गन्तव्य उतै माथि रे, तर मेरो खुट्टाले दियो, मेरो खुट्टाले दियो।
मर्ने केटा खेल्नु किन नाचेको तपाईँहरूले?
यात्रामा तर्जिपङ हिँड्दा हिँड्दै थपिएको गन्तव्य थियो, जुन हाम्रो यात्राको लागि बोनस भयो, जसले सुनमा सुगन्ध थपिदिए झैँ सम्पूर्ण यात्रालाई अझ मोहक बनाइदियो। यो चौर कुरी र ब्रिचेत गाउँकै सिरानमा उचाइ लिएर बसेको उच्च र फराकिलो मैदान रहेछ। यहाँ उभिँदा चारैतिरको दृश्य यस्तो लाग्थ्यो मानौ आकाश आफै यहाँ झुकेर विश्राम लिइरहेको छ।
गणेश हिमाललाई पृष्ठभूमिमा समेटेर यो चौरले प्रकृतिको सुन्दरतालाई नागमणि जस्तै गहिराईमा लुकाएर राखेको छ। एकदम शान्त, चम्किलो र रहस्यमय। चौर वरिपरि हावामा फूल र घाँसको सुगन्ध र पाखाबाट सुनिने चराहरूको मन्द स्वर मिसिँदा वातावरण अलौकिक बन्थ्यो।
यसरी यो चाहिँ तर्जी चौर क्या, यो तर्जी चौर ब्याकग्राउन्डमा आउने गरी सबै तर्जीमा आएर सबै तर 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 तर।
हो नि त,
हरियो घाँसे मैदानमा हिँड्दा लाग्थ्यो पृथ्वीको हृदय स्पर्श गर्दैछौँ। बिहानको घामले चौरको ओसमा झिलमिल गरेको दृश्य देख्न नपाए पनि साँझमा देखिने हिमालको सुनौलो झल्को परेको दृश्यले यात्राको थकान बिर्साइदिने क्षणहरू सिर्जना गरेका थिए। यो तर्जीपङ केवल एउटा ठाउँ मात्र नभई प्रकृतिसँग संवाद गर्ने स्थल जस्तो लाग्थ्यो, जहाँ हरेक सासमा शान्ति र हरेक दृश्यमा सौन्दर्यको गहिरो अर्थ लुके झैँ लाग्थ्यो। अन्त्यमा सक्नुहुन्छ भने देश विदेशका कुना कुनासम्म घुम्नुहोस्, सक्नुहुन्न भने आफ्नै स्वदेशका सुन्दर स्थलहरू अवश्य घुम्नुहोस्। त्यो पनि सम्भव नभए आफ्नै गाउँठाउँकै प्रकृति, संस्कृति र अपनत्व अनुभव गर्न नछुटाउनुहोस्। घुम्नुहोस्, स्वस्थ, मस्त र तन्दुरुस्त बन्नुहोस्।
आज हामी दार्खा बेसीबाट 5:30 बजेको पैदल यात्रा सुरु गरेका थियौँ। त्यसपछि कुरीमा खाना खाएर कुरी अनि भन्नाङ, लाप्चेकुण्ड हुँदै आज यो तर्जीपङमा आएर आज हाम्रो यात्रा सफल, एकदम रमाइलो खुसी साथ बितेको छ। तपाईँहरू पनि यस तर्जीपङ एकदम रमणीय पङ रहेछ, हेर्न आउनुहोस्, घुम्नुहोस् र आफ्नै देशको भ्रमण गरेर आनन्द लिनुहोस्। धन्यवाद।
यो खनियावास 3 मा पर्ने कुरी गाउँको सिरानमा पर्ने तर्जी भन्ने ठाउँमा एकचोटि हजुरहरू सबैजना आउनुभयो भने सबैको मनजी सेमजी सबै एकदम खुसी हुने ठाउँ रहेछ। आज संयोगवश यता गाउँकै भाइ बहिनीहरू पनि पिकनिक मनाउन आउनुभएको रहेछ। अनि हामीहरू पनि हिँड्दै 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 यहाँसम्म आइपुग्दा सबै थकानहरू पनि बिर्स्यौँ। एकदम रमाइलो लाग्यो यो ठाउँमा आएर। हजुरहरू पनि घुम्न आउनुहोला। धन्यवाद।
ठाउँ एकदमै रमणीय रहेछ। काठमाडौँबाट 15 मिनटमै आइपुग्छ, तर एउटा हेलिकप्टर चाहिँ चाहिने नै रहेछ।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।